प्रतिनिधि सभा निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि राजीनामाको दबाब बढ्दै गएको छ। झापा 5बाट उम्मेद्वार बनेका अध्यक्ष ओली स्वयं हारे लगतै पार्टी नेतृत्वबाट राजीनामा दिने अपेक्षामा रहेका नेताहरू उनले राजीनामा दिने कुनै संकेत नदेखाएपछि आफै धमाधम राजीनामा दिन थालेका छन्। पार्टीका उम्मेद्वार हारेको भन्दै एमाले मकवानपुर अध्यक्ष श्रीधर पोखरेलले राजीनामा दिने घोषणा गरेका छन्। उनले निर्वाचन परिणामले पार्टीलाई गम्भीर आत्मसमीक्षा गर्नुपर्ने अवस्था आएको उल्लेख गर्दै फेसबुक मार्फत राजीनामा दिने घोषणा गरेका हुन्। पोखरेलले शीर्ष नेतृत्वले समेत पराजयको नैतिक जिम्मेवारी लिएर आवश्यक परे पद त्याग गर्दै पार्टी पुनर्गठनतर्फ अघि बढ्नुपर्ने धारणा व्यक्त गरेका छन्। पार्टीको तल्लो तहदेखि केन्द्रीय नेतृत्वसम्म सबैले परिणामको जिम्मेवारी स्वीकार गर्दै आत्ममूल्याङ्कन गर्नुपर्ने उनको भनाइ छ। 2081 जेठ 21मा पोखरेल 313 मतसहित अध्यक्षमा निर्वाचित भएका थिए। यस्तै नेकपा एमाले कास्कीका सल्लाहकार सदस्य खगराज आचार्यले पनि पदबाट राजीनामा दिएका छन्। एमालेको लज्जास्पद हारपछि पनि अध्यक्ष केपी शर्मा ओलीले राजीनामा नदिएको भन्दै उनी आफैले राजीनामा बुझाएका हुन्। नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको लज्जास्पद हार पश्चात पनि अध्यक्ष पदबाट तत्काल राजीनामा नदिएको यस खडीमा म कास्की जिल्ला पोखरा महानगरपालिका 21 निवासी खगराज आचार्यले आजको मितिबाट लागू हुने गरी नेकपा एमाले कास्की जिल्ला कमिटिको सल्लाहकार पदबाट राजीनामा दिएको छु, उनले भनेका छन्। आचार्य 2074को निर्वाचनमा पोखरा महानगरपालिका वडा नम्बर 21को अध्यक्ष निर्वाचित भएका थिए। उक्त वडालाई एमाले आफ्नो किल्ला ठान्दै आएको थियो। विगतका निर्वाचनमा 70% भन्दा बढी मत एमाले पाउने यो वडामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 60% भन्दा बढी मत ल्याएको छ। आचार्य पार्टीले पछिल्ला दिनमा गरेका गतिविधिप्रति सन्तुष्ट छैनन्। उनले दैनिक जसो अध्यक्ष ओलीले मार्ग प्रशस्त गर्नुपर्ने र नयाँ नेतृत्वले पार्टी हाँक्नुपर्ने आवाज उठाउँदै आएका छन्। उनले आफ्नो वडा अध्यक्ष कार्यकालमा पनि एमाले पार्टीबाट खासै सहयोग नपाएको गुनासो गर्ने गरेका थिए।